इजरायलबाट फर्किन चाहने नेपालीहरूलाई फिर्ता ल्याउन सरकारद्वारा विवरण संकलन सुरु। 10 नेपाली विद्यार्थीको शव ल्याउन समन्वय जारी। दशैंलाई लक्षित गरी अग्रिम टिकट बुकिङ खुल्ला, यात्रुको चापलाई सहज व्यवस्थापन गरिने व्यवसायीको भनाई। अफगानिस्तानको भूकम्पमा परी 2000 भन्दा बढीको मृत्यु, राहत कार्यमा सहयोग गर्न तालिबान सरकारको आग्रह। र श्रीलंकामा आयोजित काबा मेन्स भलिबल च्यालेन्ज कपमा नेपालले आज बंगलादेशसँग प्रतिस्पर्धा गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी दिवा र म अनिल। सुरु गरौं अहिलेसम्मका प्रमुख प्रसंगबाट।
सरकारले द्वन्द्वग्रस्त इजरायलबाट फर्किन चाहने नेपालीहरूलाई स्वदेश ल्याउन तयारी शुरू गरेको छ। इजरायलबाट फर्किन चाहने नेपालीलाई स्वदेश ल्याउनको लागि विवरण संकलन तयारी भइरहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। स्वदेश फर्कन इच्छुक नेपाली नागरिकहरूको विवरण संकलनका लागि परराष्ट्र मन्त्रालय, तेल अभिव स्थित नेपाली दूतावास र इजरायल सरकारको समन्वयमा अनलाइन रजिस्ट्रेशनको कार्य भइरहेको मन्त्रालयले जनाएको छ। तेल अभिव स्थित नेपाली दूतावास र परराष्ट्र मन्त्रालयका अधिकारीहरूको सम्पर्क विवरण उपलब्ध गराइएकाले उनीहरू मार्फत आवश्यक जानकारी लिन र सम्पर्कमा रहन मन्त्रालयले अनुरोध गरेको छ। हमासको आक्रमणमा परी मृत्यु भएका 10 जना नेपाली विद्यार्थी शव पहिचान गरी यथाशक्य छिटो नेपाल पठाउन तथा घाइतेको उद्धार र उचित उपचारको प्रबन्ध गर्न इजरायल सरकार समक्ष अनुरोध गरिएको परराष्ट्र मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार एकजना अझै बेपत्ता छन्। घाइते 4 जनाको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। सम्पर्कविहीन रहेका एकजना नेपालीको खोजी जारी रहेको मन्त्रालयले जनाएको छ। हाल तेल अभिव स्थित विमानस्थल सामान्य रूपमा सञ्चालनमा रहेको र हवाई मार्ग मार्फत आवजावत शुरू भइसकेका कारण मुलुक फर्कन चाहनेलाई ल्याउने तयारी भइरहेको छ।
दशैंलाई लक्षित गरी लामो दूरीको बसका लागि अग्रिम टिकट बुकिङ खुल्ला भएको छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले लामो दूरीका लागि बुकिङ खुल्ला भएको र मध्यम दूरीका लागि केही दिनपछि खुल्ला गरिने जानकारी दिनुभयो। बुकिङ खुल्ला भएसँगै दशैंको बेलामा हुने यात्रुको चापलाई कसरी व्यवस्थापन गरिँदैछ भनेर हामीले महासंघका वरिष्ठ उपाध्यक्ष सिटौलालाई सोधेका छौं।
ठुलै चहलपहल छ आज। पहिलो दिन भएको हुनाले एकदमै हर्ष उल्लासका साथ यात्रुहरू लामबद्ध भएर बस्नु भएको छ होइन। व्यवस्थापन पनि ठिक छ र जे होस् आजबाट चाहिँ साँच्चीकै दसैँ चाडबाड आएछ भन्ने कुरा देखिन थाल्यो।
यो अनलाइन टिकट बुकिङ पनि आजैबाट सुरु हुने हो?
अनलाइनहरू चाहिँ बाहिरबाट सबै खुल्ने जति सबै सुरुवात भयो प्रारम्भिक कति। अब लामो दूरीको त धेरै ठाउँ खुलिसक्यो, मध्यम दूरीको चाहिँ अब क्रमशः केही समयपछि खुल्छ नै। सबै जो अनलाइन अफलाइन जे जे खुल्ने हो आजबाट सुरुवात भयो के।
अब यो बसको व्यवस्थापन चाहिँ कसरी गर्नु भएको छ? बसहरूको संख्या बढाउने कुराहरू होला।
यात्रुको चाप र परिस्थिति हेरेर नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले बाटोको कारणबाट हामीलाई अप्ठ्यारो पारिदिनु भएन। मेची महाकालीबाट सवारी साधन निर्बाध रूपमा आउने वातावरण बनाइदिनुपर्छ र अग्रिम त आजबाट सुरुवात भयो, तर मेन कुरो टिकट अग्रिम खोल्नु र टिकट दिनु ठुलो कुरो होइन। समयमा जुन दिन जाने हो त्यो दिन गाडी आइपुग्छ कि आइपुग्दैन भन्ने कुरा हो। घटस्थापनादेखि असाध्यै ठुलो सवारीको यात्रुको चाप हुन्छ नवमीको दिनसम्म। यो व्यवस्थापन गर्न मेची महाकालीबाट सवारी साधन एकदम स्वतःस्फूर्त रूपबाट कुनै पनि ट्राफिकको झन्झट, सुरक्षाको झन्झट, ट्राफिक चेकको नाममा विभिन्न ठाउँमा बाटोमा चाहिँ चेपे पछि गर्नु पर्दैन, किन समयमा सवारी साधन आइपुग्नुपर्छ। सवारी साधन समयमा यदि आइपुगेन भने त्यो कोलाहल मचिन्छ काठमाडौँमा। त्यस कारणले गर्दा हामीले बार बार भनेको थियौँ, बाटो सडकको तपाईँहरूले सुन्नु भएको छ, नारायणघाटबाट बुटोलको 114 किलोमिटर बाटो त्यसलाई चाहिँ अब हुँदैछ। त्यो बेलामा सबै कामहरू बन्द गरेर यात्रुवाहक सवारी साधनलाई मात्रै आवत जावत गर्ने वातावरण बनाइदिनु पर्यो भनेर मन्त्रालयमा मन्त्रीजीले कार्यकक्षामा बैठक भएको छ। त्यसै गरेर मुङलिनबाट पोखरा 14 किलोमिटर बाटो छ, त्यहाँ पनि 6-7-8 घण्टा लाग्छ। त्यहाँ निर्बाध रूपमा यात्रुवाहक सवारी साधनलाई पहिलो प्राथमिकता राखेर त्यो बाटोमा गर्नुपर्छ भन्ने कुराको सुझाव हामीले सरकारलाई दिएका छौँ। त्यसै गरेर पूर्वाञ्चलको कोशी, त्यसै गरेर ढल्केबर र यता भकुण्डे बेसी, अरनीको राजनगर लगायत नेपालका विभिन्न ठाउँमा चाहिँ वर्षाको कारणले बिग्रिएका खाल्टाखुल्टी परेका सबै बाटोलाई मर्मत गर्ने, स्तरोन्नति गर्ने द्रुत गतिमा गर्छौँ भन्ने प्रतिबद्धता मन्त्रालयले पनि जनाएको छ, सडक विभागले पनि जनाएको छ। अब हेरौँ त्यसको कार्यान्वयन कसरी हुन्छ र काठमाडौँ राजधानी लगायत पोखरा, बुटोल, विराटनगर, झापा, धनगढी, नेपालगञ्ज, महेन्द्रनगर लगायतका स्थानहरूमा चाहिँ ग्रामीण क्षेत्रमा जो सडकहरू र सहरमा भएका चाहिँ खाल्डा खुल्डीहरूलाई स्तरोन्नति गर्न सबैले काम गर्नुपर्छ भनेका छौँ। ग्रामीण क्षेत्रमा बझाङ, बाजुरा, जुम्ला, होइन डोटी, ताप्लेजुङ, तेह्रथुम, भोजपुर, शङ्खसभा लगायतका विभिन्न स्थानहरूमा सवारी जानुपर्ने हुन्छ र त्यस्ता ग्रामीण क्षेत्रका बाटाहरूलाई पनि स्तरोन्नति गर्न स्थानीय सरकार, प्रदेश सरकार र संघीय सरकारलाई द्रुत गतिमा काम गर्न हामीले अनुरोध गरेका छौँ। बाटोकै कारणले सवारी साधन समयमा राजधानीमा यदि आइपुगेन भने त्यसको यात्रुको जिम्मा हामी लिँदैनौँ, त्यो कुरा चाहिँ सरकारले जिम्मा लिनुपर्छ भन्ने कुरा हामीले गरेका छौँ।
दशैंको बेलामा चाहिँ यात्रा गर्दाखेरि यात्रुसँग बढी भाडा लिने समस्या विगतमा पनि थियो, अब यसपालि पनि अब त्यस्तो नहोस् भन्नको लागि चाहिँ तपाईँहरूको तर्फबाट के कस्तो पहल गर्नु भएको छ?
म अनुरोध गर्न चाहन्छु, हाम्रो बकाइदा आधिकारिक काउन्टरमा हामीले भनेका छौँ, नागरिक सहायता कक्ष विभिन्न 14 ठाउँमा राखेका छौँ। आधिकारिक रूपमा सरकारले, विभागले र स्थानीय सरकार महानगरपालिकाले तोकिएको स्थानमा गएर टिकट काट्न पनि आग्रह गरेका छौँ र त्यस्ता परिचय पत्र लगाएका, त्यस्ता चाहिँ ड्रेस लगाएका कर्मचारीसँग टिकट काट्दा कुनै पनि ठगी हुँदैन। तोकिएको सवारीको विभिन्न क्याटेगोरीहरू छ, नर्मल गाडी छ, डिलक्स छ, सुपर डिलक्स छ, एसी छ, विभिन्न 4-5 क्याटेगोरीका सवारी साधन छन्। क्याटेगोरी अनुसारको भाडा तय चाहिँ गरेर यातायात व्यवस्था विभागले एकमुष्ट भाडा चाहिँ व्यवस्थापन गरेर हामीले राख्न लगाएका छौँ। तोकिएको भाडाभन्दा बेसी कुनै पनि यात्रुहरूले भाडा नदिन पनि आग्रह गर्न चाहन्छौँ। यात्रुहरू पनि अलिकति छिटो छरितोको लागि टिकट मिलाउनको लागि आफू खुसी काम गर्नुहुन्छ, त्यस्तो नगर्न पनि आग्रह गर्न चाहन्छौँ। टिकट पाउनुहुन्छ, प्रतीक्षा गर्नुहोस्। पहिलो दिन खुलेको हुनाले यो भिडभाड देखिन सक्छ। त्यस कारणले म अनुरोध गर्न चाहन्छु काउन्टरमा रहने कर्मचारी, व्यवसायी सबैलाई तोकिएको भाडाभन्दा कसैले बेसी नलिनु होला, कारवाहीको दायरा। त्यस कारणले अर्को कुरा के एउटा सूचना जानकारी गरायो भने यात्रुले टिकट काटिसकेपछि एक पटक आफ्नो टिकट चेक गर्न भिडभाडमा काम गर्दा गल्ती हुन सक्छ। सबै प्रविधि मैत्री बनिसकेको छैन, केही प्रविधि मैत्री पनि सुरु भएको छ। टिकट हातले टिकट काट्दा मिस्टेक हुन सक्छ। आफू त्यो टिकट एकचोटि टिकट काटेपछि यात्रु महानुभावहरूलाई म अनुरोध गर्न चाहन्छु, टिकट काटेपछि एकचोटि आफू जानुपर्ने स्थान, मिति र आफूले दिएको पैसा र सिट नम्बर तपाईँले अनिवार्य रूपबाट अहिले नै हेर्नु, टिकट काटेकै दिन हेर्नु, मिस्टेक भएको छ भने तुरन्त त्यो सच्याउन त्यतिखेर मिल्छ।
टिकट बुकिङ खुल्ला भएसँगै बिहानैदेखि गंगबु स्थित नयाँ बस पार्कमा टिकट लिनेहरूको चहल पहल देखिएको छ। त्यस्तै कलंकी, बल्खु, कोटेश्वर लगायतका काठमाडौँका विभिन्न स्थानमा खोलिएका काउन्टरमा पनि टिकट लिनेहरूको घुइँचो लागेको छ।
प्रतिनिधि सभाको दोस्रो अधिवेशन दशैं अघि अन्त्य गर्ने गृह कार्य भइरहँदा सरकारले केही विधेयकलाई अघि बढाउने तयारी गरेको छ। विद्यालय शिक्षा सम्बन्धी विधेयक संशोधनको प्रक्रियामा गएको छ भने विद्युत विधेयकलाई अघि बढाउँदैछ। विद्यालय शिक्षा विधेयकमा संशोधनका लागि प्रतिनिधि सभाको नियमावलीको व्यवस्था अनुसार 3 दिनको समय दिइएको छ। त्यस्तै विद्युत विधेयकमाथि आज संसदमा सैद्धान्तिक छलफल हुने कार्यसूची तय भएको छ। यसबाहेक सरकारले संघीय निजामती सेवा सम्बन्धी ऐन संशोधनका लागि विधेयक ल्याउने तयारी गरे पनि अझै टुङ्गो लागेको छैन। संसद सचिवालयका स्रोतका अनुसार सो विधेयक ल्याउने योजना सरकारले बनाए पनि अहिलेसम्म कुनै प्रगति भएको छैन। त्यस्तै संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा दलहरूबीच सहमति भएमा चालू अधिवेशनमै अघि बढाउने सम्भावना छ। केही विधेयक सरकारले अघि बढाएपछि घटस्थापनाको सेरोफेरोमा अधिवेशन अन्त्य हुने सम्भावना रहेको सचिवालयका एक अधिकारीले बताए। तर सरकारले अहिलेसम्म औपचारिक रूपमा केही बताएको छैन।
नेकपा एमालेको सुदूरपश्चिम प्रदेश कमिटिको अधिवेशन अन्तर्गत आज बन्द सत्र शुरू हुँदैछ। धनगढ़ीमा हिजो शुरू भएको अधिवेशनको बन्द सत्रमा आज राजनीतिक प्रतिवेदनमाथि छलफल गरी पारित गर्ने तयारी भएको छ। राजनीतिक प्रतिवेदन पारित भएपछि नेतृत्व चयनको प्रक्रिया शुरू हुने हाम्रा सहकर्मीले जनाएका छन्। सम्भवतः भोलि निर्वाचन हुने भएपछि कमिटिको अध्यक्षका लागि कृष्णप्रसाद जैसी, कमल तिमल्सिना र बचनबहादुर सिंहले दावी गरेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। अफगानिस्तानमा भूकम्पमा परी 2000 भन्दा बढ़ीको मृत्यु भएको छ। शनिबार 6.3 म्याग्निच्युडको भूकम्प गएको थियो। भूकम्पपछि गएका 3वटा परकम्पका कारण सयौं घरहरू ध्वस्त भएको अल जजिराले उल्लेख गरेको छ। भूकम्पमा परी 9240 जना घाइते भएका छन्। 1320 घरमा क्षति पुगेको छ। बेपत्ता भएकाको खोजी र उद्धार कार्य चलिरहेको तालिबान सरकारका प्रवक्ताले बताएका छन्। तत्काल प्रभावित क्षेत्रमा टेन्ट, स्वास्थ्य सामग्री र खाद्यान्नको आवश्यकता रहेको तालिबान सरकारका प्रवक्ताले बताएका छन्। तालिबानले अन्तर्राष्ट्रिय गैर सरकारी संस्था तथा व्यवसायीलाई सहयोगका लागि अपील गरेको छ। उद्धारका निम्ति उपकरणको कमीले गर्दा स्थानीय आफैले भग्नावशेष हटाएर उद्धार गरिरहेका छन्। संयुक्त राष्ट्र संघले अत्यावश्यक सामग्रीको आपूर्ति शुरू गरिसकेको जनाएको छ। आर्थिक संकट खेपिरहेको अफगानिस्तानमा उद्धार र राहत कार्य सरकारका निम्ति चुनौतीपूर्ण बनेको छ।
अमेरिकाले हतियार सहितको बख्तरबन्द पानी जहाज इजरायलतर्फ लगेको छ। भूमध्य सागरमा रहेको युद्धक विमानसहित पानी जहाजमा राखिएका हतियार इजरायललाई उपलब्ध गराउने अमेरिकाको योजना छ। इजरायलमा प्यालेस्टाइनी सशस्त्र समूह हमासले आक्रमण शुरू गरेपछि अमेरिकी राष्ट्रपति जो बाइडेनले घटनाको चर्को आलोचना गर्नुभएको छ। यता इरानले भने हमास समूहको पक्षमा वकालत गर्दै इजरायललाई जिम्मेवार बनाउनु पर्ने दावी गरेको छ।
अब खेल प्रसंग। श्रीलंकामा आयोजित काभा मेन्स भलिबल च्यालेन्ज कपमा आज नेपालले बंगलादेशसँग खेल्दैछ। प्रतियोगिताको पहिलो दिनको तेस्रो खेलमा नेपालले बंगलादेशसँग खेल्न लागेको हो। खेल साँझ 6:30 बजे शुरू हुनेछ। श्रीलंकामा आजदेखि शुरू हुने प्रतियोगिताका लागि नेपाली टिम हिजो त्यसतर्फ गएको थियो। काभा मेन्स भलिबल अघि नेपालले 4 महिनाको अभ्यास गरेको छ। यसकारण नेपालले यो काभामा उपाधिको आशा गरेको छ। पछिल्लो एक वर्षमा नेपालले निकै उत्कृष्ट टिमको सामना गरिरहेको छ। किर्गिस्तान, इरान, उज्बेकिस्तान, बहराइनसँग नेपालले खेलिसकेको छ।
एक दिवसीय विश्वकप क्रिकेटमा आज नेदरल्याण्ड्स र न्यूजील्याण्ड बीच प्रतिस्पर्धा हुँदैछ। इन्डियाको हैदराबाद स्थित राजीव गान्धी मैदानमा नेपाली समयअनुसार दिउँसो 2:15 बजे प्रतिस्पर्धा शुरू हुनेछ। न्यूजील्याण्डले विश्वकपको उद्घाटन खेलमा इंग्ल्याण्डलाई 9 विकेटले पराजित गर्दै शानदार शुरूआत गरेको थियो। यी दुई टोलीले सन् 2022मा खेलेका तीन मध्ये तीनै खेलमा न्यूजील्याण्ड विजयी भएको थियो। हवस् त बिहान 10 बजे स्पोर्ट्स डायरीका साथमा आउने नै छौं। तबसम्मका लागि सहकर्मी दिवा र म अनिल आज्ञा माग्छौं। नमस्ते।